त्यस्तै लाग्यो क्या। ल हेर्नुहोस् त, हाम्रो मेयर साहबको दिदी हुनुहुँदो रहेछ। ल हाम्रो यता मम्मी। कति वर्ष पुग्नुभयो मम्मी तपाईँ?
ए नानी, अब त पुगैमा पुग्यो होला म बिर्सियो।
र त अहिले मैले यहाँ देखेको क्या, अनि यस्तो हेर्छु त्यो भिडियोमा आइरहेको छु नि त।
नि यसो इन्टरटेन भन्दो रहेछ आजकल त सबै यसो दाजुको उयोले गर्दाखेरि नानी यसो
ल हेर्नुहोस् हाम्रो मेयर साहबको मम्मी धेरै। ल हेर्नुहोस्, आज बहुभाषिक पाठशालामा को यहाँ मेयर साहबको मम्मी पनि मैले यहाँ देखिसकेँ। ल
धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्त्व राख्दछ।
नमस्कार,
नमस्कार नमस्कार।
कतिखेर आइपुग्नु भयो?
म बिहानै आइपुगेको।
अनि तपाईँ त पुरा सामाजिक सञ्जालमा हेर्छु, तपाईँ त अहिले त भिडियो भाइरल जता जतै भाइरल देख्छु त, किन यसरी भाइरल भयो तपाईँ?
त्यो होइन, त्यो हुन्छ कि भनेर मैले गरेको।
ए हो,
त्यो हुन्छ, दुनियाँले हेरुन् गरून्।
अनि मैले सिकोस् होइन, अरूले पनि यसरी काम गरेर सिकोस्, अरूलाई पनि अब केही सन्देशहरू दिएको हो नि त तपाईँले, होइन र?
होइन, मैले दिएको अरूले पनि सिकुन् गरून् भनेर मैले गरेको।
अनि हजुर,
मेरो होस् जति नै होस्, अचाहिँदो बोलेको छैन, चाहिँदो बोलेको छ। अचाहिँदो बोलाउनु भने मलाई लैजाउँ।
अनि यो कतिजना आउनुभयो अघि बिहानै तपाईँहरू फोकलेनबाट कतिजना आउनुभयो?
फोक्लिङबाट त हाम्रो चोकबाट त एकजना,
ए
तर डाँफे टोलबाट आएका छन्। हाम्रा फोक्लिङका को आउँछ? माथिल्लो फोक्लिङका कहाँ, तल्लो फोक्लिङ पानी खान पाएकै छन्।
ए पानी, हजुर हजुर। आज त फेरि मौसम पनि शीतल छ है, आज शीतल छ।
अरू शीतल
आज अन्तिम हो, आज जाली लाउने अन्तिम हो,
अन्तिम हो कि के हो अब हेरौँ, अन्तिम होला आज, आज अन्तिम होला जाली लाउने।
आज अन्तिम होला, अन्तिम होला। त्यो अहिले हाम्रो तपाईँको नाम के पो भन्नु, अस्ति मैले पनि तपाईँले भनेको थियो, म बिर्सिन थालेँ। तपाईँको मैले भिडियोहरू धेरै अपलोड गरेको छु क्या, हालेको छु।
होइन, मेरो नाम जितबहादुर विष्ट।
रिपोर्ट। डिक
जितबहादुर विष्ट।
टिक टिकबहादुर, टिकबहादुर डिक, ए डिक बहादुर विष्ट।
जित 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 विष्ट, धरान 17 फोक्लेन
ल उहाँ पनि श्रमदानमा आइराख्नुहुन्छ, उहाँ सक्रिय हो, उहाँ पनि एकदम बलियो हुनुहुन्छ। उहाँ कति कति वर्ष पो पुग्नुभयो तपाईँ सफा?
74।
74 वर्षमा चाहिँ उहाँले यतिखेर चाहिँ मेरो हर्क साम्पाङको अभियानमा चाहिँ उहाँ निरन्तर उहाँ श्रमदानमा जति अब श्रमदाताहरूसँग उहाँ एकदम सक्रिय हुनुहुन्छ। उहाँलाई यो भिडियो मैले रिपोर्टिङ गर्दैछु। हेर्नेहरूले सेयरभन्दा सेयर गरिदिनु होला, सक्दोसम्म सेयर गरिदिनु होला। उहाँको राम्रोसँगले उहाँले अनौठो तरिकाले नसोच्नु होला। राम्रै उहाँले अब यतिखेर 74 वर्षमा उहाँलाई मेरो हर्क साम्पाङको श्रमदान मात्रै आएपछि उहाँ निरन्तर उहाँ खटिराख्नु भएको छ। उहाँलाई सक्दोसम्म सेयर गरिदिनु होला दर्शक महानुभावजी। अहिले उहाँलाई मैले अलिकति इन्टरभ्यू दिएँ यहाँबाट। ल बा, तपाईँसँग म अलिकति बिदा हुन्छ त, अर्को बेला फेरि हामी भेटौँला त है।
ल ल, मेरो नमस्कार छ।
ल बुनु यता फर्किनु त नानी, त्यो नानीलाई यता फर्काउनु नि। अब नानी हेर्नु, हेर यता हेर्नु, यता हेर्नु, हेर हेर सम्दाता हो। अब हेर्नु बुनु यता हेर्नु, हेर्नु ल, हेर लजाएको, ल हेर्नु त। ल यस्तै छ आजको भिड छ, जेसिबीहरू पनि यत्तिकै लागिरहेछ। आज शनिबार त होइन, सोमबार त होइन, र पनि आज बिहिबारको दिन आज यहाँ जाली लाउनु पर्ने हुनाले त यहाँ अन्तिमको आज धरान 16 मा चाहिँ यो बहुभाषिक पाठशाला यो जोगाउनका लागि श्रमदाताहरू आज पनि धेरै भिड देखिन्छ, रमाइलो पनि हुँदैछ। यता पनि ढुङ्गा पास गर्दछ। धरान नगरपालिकाको जेसिबीहरू यतिखेर खनिरहेको छ। यहाँ तपाईँहरूलाई देख्न सक्नुहुनेछ। यो भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला। ल हेर्नुहोस् त, यस्तो छ ल। अर्को ट्र्याक्टर पनि आउँदैछ यता। ल मौसम पनि शीतल शीतल छ आजको दिन। हेर्नुहोस् त, मौसम एकदम शीतल छ। पुरा नगरपालिकाको जेसिबी पनि यतिखेर धम्मा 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 धम काम गर्दै देखिन्छ। आज यहाँ धरान 16 बहुभाषिक पाठशालाको यो जोगाउनुको लागि जाली, ग्याबिङ जाली लाएर अस्ति शनिबार, मङ्गलबार, आज बिहिबारको 3 दिन मात्रै आज यत्रो काम चलिरहेछ। तपाईँहरूलाई देख्नु सक्नुहुनेछ। ल हेर्नुहोस् त, ठेक्का दियो भने यो कति महिना लाग्छ होला, कति दिन लाग्छ होला। तर मेयर साहबले उहाँले गर्दाखेरि चाहिँ अलिक छिटोभन्दा छिटो काम भइरहेको छ देखिन्छ। यो भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। म बुद्धलाल घिसिङ युट्युब च्यानललाई कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। ल भित्र प्रवेश गरेछु। यो बहुभाषिक पाठशालाको त यो भित्र म प्रवेश गरिरहेको छु। अहिले यतिखेर यस्तो राम्रो महत्त्वपूर्ण देख्न सक्नुहुनेछ तपाईँहरूले। यस्तो राम्रो राम्रो पुरा गार्डनहरू बनाएको छ। हेर्नुहोस्, अब यही गार्डनलाई अहिले यो संरक्षण गर्नको लागि आज यहाँ जाली तल जाली लाउँदै हुन्छ। जुन यो बहुभाषिक पाठशाला यहाँ तपाईँहरूले गोलो घर टिकटकमा पुरा यो भाइरल पनि थियो। यही बहुभाषिक पाठशालालाई आज यहाँ जोगाउनुको लागि यहाँ आज धेरैजना यहाँ श्रमदाताहरू उपस्थित भएको देखिन्छ यो खोलामा। मैले योभन्दा अगाडि तपाईँहरूलाई यो भिडियो पनि मैले रिपोर्टिङ गरिसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यसले नै यो जोगाउनुको लागि नै आज यहाँ यस्तो रिपोर्टिङ गर्दैछु। यो भित्र जाली लाउँदैछ यो जोगाउनुको लागि। आज 2082 साल आज वैशाख 18 गते सोमबार त होइन, र पनि आज बिहिबारको दिन आज यस्तो भिड देखिएको थियो। आज यहाँ श्रमदाताहरू यो भिडियोलाई मैले अपलोड गर्दै तपाईँहरूलाई मैले देखाउनुको लागि मैले भिडियोहरू क्लिप गर्दै मैले देखाएको छु। अब यस्तो सब राम्रो राम्रो गार्डनहरू कस्तो राम्रो यहाँ बनाएको छ। यो बत्ती बलहरू, यो बलहरू देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त कति राम्रो गार्डन। ल यो भित्र बहुभाषिक पाठशाला। ल यसरी नै अहिले खोलैभरि यहाँ श्रमदान हुँदैछ। जुन यो बहुभाषिक पाठशालालाई संरक्षण गर्नको लागि यहाँनिर जोगाउनको लागि यहाँ ग्याबिङ जालीहरू लाउँदैछ। यतिखेर पुरा यहाँ श्रमदाताहरू यस्तो भिड देखिन्छ यो खोलैभरि। धरान 16 बहुभाषिक पाठशालाको यो दृश्य हो। यो सर्दु खोलामा चाहिँ पुरा यहाँ ढुङ्गा टिप्दै यहाँ जाली लाउँदै हुन्छ। आज अन्तिम अन्तिम पनि हो। आज लगभग यहाँ शनिबार, मङ्गलबार, बिहिबार आज सक्ने रहेछ। मैले भिडियोहरू अपलोड गर्दै तपाईँहरूलाई देखाएको छु। ल हेर्नुहोस् त। ल यसो यो त यो दुबो त चाइनिज हो। ल हेर्नुहोस् है, यो चाइनिज दुबो चाइनिजै होला यो, के होइन होला। यो चाइनिज दुबो पनि यो गार्डनभित्रमा छापिसकेको रहेछ। यो जुन यो बहुभाषिकको यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है।
मान्छे हिँड्यो हिँड्यो भने यो छिटो मरिहाल्छ।
यस्तै यस्तै छ यहाँ।
यो दुबो जाकुन्जेल चाहिँ अलिकति मान्छे हिँड्नु लाउनु हुँदैन क्या।
हजुर,
यो मान्छे धेरै हिँड्यो भने मरिहाल्छ क्या, किनभने यसलाई ऊ माथिल्लो हुनुपर्छ क्या।
ए
त्यो माथि जतिको भएपछि यो भर्खर राखेको हो नि त।
ए यो त कति करोड कति पो भन्नुभएको थियो दिदी तपाईँले?
माथिको बिरुवा नबुझेर हो कि माथि ओर्सोमा त हामीले टाढा झर्नु पर्ने, फेरि यो दुबो राखेको नि त पहिले।
हजुर।
अब टिकटक बनाएर धुलो पिठो बनायो होइन, अनि त्यहाँबाट भएन र पछि हामीले फेरि यस्तो बनाएको हो नि त।
अहिले यो त टिकटक भाइरल भन्छ नि यो बहुभाषिकलाई क्या।
त्यही भएर टिकटक बनाउन आउँदैन, यो दुबो मार्छ कि। अब यो यता दुबोतिर चाहिँ अब पस्नु दिनु हुँदैन। अब उतातिर माथिको जस्तो भइसकेपछि चाहिँ केही पनि फरक पर्दैन, त्यतिको भएपछि अब मर्दैन नि त।
यो त यो जन कति पो थियो, यो 1 करोड कति पो 62 लाख कति पो भन्दै थियो, यहाँ ब्यानरमा थियो नि एकचोटि।
एक करोड खै कति पो भन्दै थियो, के ब्यानरमा लेखेको थियो त, ब्यानरै उता हराइसकेको छ।
ए हो, ए हजुरको नाम भनिदिनुहोस् त अलिकति चाहिँ नाम।
हजुर, मेरो कल्पना राई हो।
कल्पना राई। तपाईँ धरान कतिमा बस्नु?
हजुर, धरान 16बाट।
धरान 16मा।
हजुर,
ल, उहाँले कल्पना राई हुनुहुँदो रहेछ, श्रमदाता पनि हो उहाँ। तपाईँ जहिले पनि आइराख्नुहुन्छ श्रमदानमा?
हामी त अब शनिबार नभएर हामी बस्छ।
शनिबार मात्रै
फर्स्ट सरम हुनुहुन्थ्यो कि स्टार्ट गरेको, बिरुवा रोप्नेदेखि स्टार्ट गरेको।
हो? तपाईँ भन्नुहुन्छ पुरानो बासी पो हुनुहुँदो रहेछ त।
यो एकदम पुरानो हो। हामीले फर्स्टदेखि त अब हामीले ओसोको उता बिरुवाहरू रोप्यौँ होइन, फर्स्ट स्टार्ट हामीले नै गरेको।
ए पुरानो हो? हजुर।
अब अहिले भनेको अब हामीले भनेको अब कन्टिन्यू नआए पनि अब शनिबार शनिबार अब किनभने नानीहरूलाई अब के गर्नुपर्ने, घरमा अब समस्या हुन्छ नि त।
हजुर हजुर,
पहिले त हामीले एक वर्ष त कन्टिन्यू गऱ्यौँ हामीले, बिरुवा कन्टिन्यू रोप्यौँ होइन।
एक वर्ष कन्टिन्यू।
अब त बिरुवाहरू अब फल्नु पनि थालिसक्यो, फुल्नु।
यहाँ हाम्रो पनि यहाँ म एउटा साथी छ नि, यहाँ बनकाइला भन्ने छ नि, तपाईँले चिन्नुहुन्छ?
हजुर, ठिकै छ।
बनकाइला भन्ने छ यहाँ, तामाङहरू छ नि यहाँ, हो त्यो पनि हाम्रो आफन्तहरू हो क्या त्यो पहिला। अनि उहाँ पनि अस्ति मैले शनिबार देखेको, उहाँको पनि मैले भिडियो अपलोड गरेको थिएँ कि, ए अनि के बेलुका त आइहालेछ मेरो भिडियो भन्दै थियो क्या। अनि अब म पनि अब यो मेयर साहबसँग हिँडेको लगभग 3 वर्ष हुनु पनि लागिसक्यो, 2 वर्ष 80 ए 2 वर्ष 8 महिना प्लस भइसक्यो।
तपाईँ त बिरुवा रोप्दाखेरि त त्यतिखेर देखेको थिइनँ मैले चाहिँ, एउटा भाइ थियो क्या, अहिले त भाइ हुनुहुन्छ।
हजुर
फर्स्टमा चाहिँ उहाँले नै बनाउनुहुन्छ भिडियोहरू। माथि माथि त ओसोको यता यता पाखा होइन, यता रोप्दाखेरि फर्स्ट उहाँले गर्नुभएको थियो।
हजुर,
फेरि पछि पछि अब धेरै भिडियो बनाउनु भएर पत्रकारहरू थुप्रै निस्किँदै आयो होइन।
ए हो, हजुर,
अहिले धेरै नयाँहरू आइसक्यो। पहिले फर्स्टदेखि चलाउँदै आएको चाहिँ अर्को भाइ हुनुहुन्छ क्या, डल डल्लै हुन्छ नि, उहाँको नाम पनि
त्यो ऊ हो सिरे हो, सिरे तामाङ हो।
होइन, डल डल्लै भन्छ।
ए त्यो दिवेश स्याम्पू, दिवेश स्याम्पू, मेरो आवाज मिडिया हो त्यो, मेरो आवाज मिडिया, सुनचोरी मिडिया।
ए हजुर, उहाँले गर्नुभएको थियो क्या फर्स्टदेखि बिरुवा रोप्दाखेरि चाहिँ। हामी बिहान बिरुवा रोप्नु जान्थ्यो, अनि उहाँ भिडियो बनाउँदै आउनुहुन्थ्यो क्या। अनि हामी 4जना 5जना कहिले हुन्थ्यौँ नि त, अब मान्छे हुँदैन त कहिलेकाहीँ है। त्यो शनिबार मात्रै बेसी हुने हो नि त, अरू दिन बेसी हुँदैन थियो।
हजुर
अनि अरू बिहान पनि हामी त अब कन्टिन्यू जान्थ्यौँ नि त।
हजुर हजुर
अनि अब बिरुवा रोपिसक्यौँ होइन, बिरुवा त्यहाँ रोपिसकेपछि अब पाइप तान्नु गयौँ होइन, कोकाको पानी तान्यौँ, अब यताउति सक्यो पानी तानेर अब यति जाली लाउनु पऱ्यो, बर्खा लागिसक्यो है।
हजुर।
अब माथि फेरि हाम्रोमा श्रमदान पनि हुँदैछ क्या माथि आर्मीहरूको। हाम्रो फेरि त्यहाँ माथि British army, Nepal army, India army सबैको त भुकुहरूको भइरहेको छ नि त।
ए त्यो त जीवेश स्याम्पू हो कि त्यो, मेरो आवाज मिडिया, एउटा सुनसरी अनलाइन मिडिया, एउटा सुनकोशी अनलाइन मिडिया पनि छ, अनि एउटा आशिका धरान पनि छ, एउटा भाइ, 4-5 जना छ क्या मेयर साहबसँग हिँड्ने त्यो।
त्यहाँ पनि अहिले हाम्रो हजुर थुप्रो हुनुहुन्छ।
अब भन्दा म पनि पुरानो भयो कि, हामी त्यो 4-5 जना ग्रुप हो क्या हामी, पुरानो पुरानो हामी। हजुर हजुर, ल हस् त, धन्यवाद, तपाईँले धेरै कुरा राखिदिनु भयो।
हुन्छ।
हस्, पुरा यो बहुभाषिक पाठशालामा चाहिँ यस्तो यस्तो एसीहरू पनि राखेको रहेछ। एसी हो कि के हो यो? यो त एसी हो त यो, यस्तै छ है यहाँ। ल हेर्नुहोस् त, यसैकै छेउमा त यो एसी हो कि के हो, मैले यो बुझ्नु गाह्रो भयो। यसरी बलहरू राखेको छ यो गार्डनभित्र, यस्तो हेर्नुहोस् ल। मलाई धेरै खुसी लाग्यो। अझै पनि अलिअलि बाँकी रहेछ, बनाउने बाँकी रहेछ। यसरी बनायो भने सबैको लागि हो, समुदाय सबै झरने जनताको देशको लागि केही गर्छु भने त्यही विकास यसरी देखिन्छ है। ल हेर, तपाईँहरूले विरोध चाहिँ नगरिदिनु होला, कोही कसैले यसरी विरोधहरू चाहिँ नगरिदिनु होला। राम्रो राम्रो काम गर्नेलाई राम्रै भन्नुपर्छ। अहिले यतिखेर मेयर साहब पनि उहाँ खोलामा खटिराख्नु भएको देखिन्छ। उहाँलाई सबैले धन्यवाद दिनुपर्छ। कृपया दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले यसरी हामी नेपाली भएपछि यसरी हामीले एकजुट भएर विकासको लागि हामी निरन्तर बढ्नुपर्छ। मेरो बुझाइ यही छ होइन। हाम्रो मेयर साहबलाई सबैले सपोर्ट गरिदिनु होला, यसरी विरोध त नगरिदिनु होला। यो अहिले यो म बहुभाषिक पाठशाला, म यो टिकटक भाइरल, म बहुभाषिक पाठशाला गोलो घरमा अहिले यतिखेर म यो भित्र जुन भनौँ अब गार्डनभित्र छु। तपाईँहरूले यो भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला, सक्दोसम्म सेयर गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। युट्युब च्यानललाई मेरो माया गरिदिनु होला। बुद्धलाल घिसिङ युट्युब च्यानललाई पनि माया गरिदिनु होला। नराम्रो नराम्रो नसोच्नु होला। मेरो जस्तो छ क्यामेरा मैले त्यस्तै गरेर तपाईँहरूलाई भिडियो देखाएको छु। ल हेर्नुहोस् है, ल यो गार्डनभित्र यस्तो महत्त्वपूर्ण छ। ल सबैले मेयर साहबलाई साथ दिनु होला। र व्याकरण तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तै छ, यस्तै छ। ल ल ल अहिले म टिकटक भाइरल गोलो घरमा छु। चौवार्षिक पाठशाला धरान 16मा छु है। ल नमस्कार नमस्कार नमस्कार, यस्तै छ नमस्कार। ल ल
सम्भवतः।
अब यो रोज गार्डन त ल पुरा जेसिबीमा पनि लोड गर्दैछ। ल हाम्रो सम्दाताहरू पुरा जेसिबीमा लोड गरिरहेको छ। तिमी सम्दाता हो? सम्दाता हो? अनि ढुङ्गा बोक्यो? बोकेन? मेयर साहबले चिन्नुहुन्छ? को भन्नु त मेयर साहब? मेयरको नाम भनिदिनु त। ल भन्नु त मेयरको नाम। मेयर चिन्दैनौ?
हल्का साङपाङ भनिदेऊ न,
अर्का साम्पाङ मेयर भन्नु ल।
भनिदेऊ न।
ल यो कतिवटा ढुङ्गा टिप्यो? टिपेन? अनि तिमी त राम्री रहेछौ त अनि।
अनि कुन चाहिँ हो तिम्रो मम्मी? कुन चाहिँ? कुन चाहिँ यहाँ आउन त अनि यो उ त्यो भनेर कुन चाहिँ?
ए मम्मीले काम गर्दै। ल त ल देखाउ त कता। ल
यहाँबाट देखिन्छ?
ल
देखिन्छ, देखिँदैन?
ल ल लजाउँदो रहेछ है बुन्नु त, नलजाऊ है। त्यत्रो यत्रो नानीहरूले पनि हेर्नु छ, सरम गर्दैछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल नानीहरू ल ल ए मजा लाग्छ नानी, ढुङ्गा पास गर्नु मजा लाग्छ। ल हेर्नु त यो सानो सानो नानीहरू श्रमदान गर्दैछ है। ल हेर्नुहोस् है यो सानो सानो नानीहरू, ल हेर्नुहोस् त, ए कत्रो जाँगर लाग्यो यो नानीहरूलाई।
तिमीहरूलाई गाएर
ल हेर्नु त धरानमा अहिले यो नानीहरू पुरा यहाँ ढुङ्गा पास गर्दैछ यहाँनिर। ल हेर्नु त, ल ल
पास गर्नु यहाँ बाजेले दिनुहुन्छ, बाजेले दिनुहुन्छ। ल
एउटा हजुरबा, यहाँ काजी बा, भाइरल बा पनि एकदम खटिराख्नु भएको छ। उहाँ कति 85 कति पो बा तपाईँ कति वर्ष पो हो? आम्मामामामामा तपाईँ त पुरा चर्चामा आएको आएको छ त तपाईँको त, अहिले त पुरै संसारै तपाईँले हल्लायो त। ल हेर्नुहोस् त, देख्नु सक्नुहुनेछ यहाँ यसरी। ल हेर्नुहोस् त, ल सानो नानीहरूले ल ए ल हेर्नुहोस् है, ल ल ल ल यस्तो जाँगर लागेको छ नानीहरूलाई पनि। हेर्नुहोस्। अनि यसरी सिक्यो भने देश अवश्य बनिन्छ। यो सानो नानीहरूले पनि पुरा सिकिसकेको रहेछ। अहिले यो ढुङ्गा पास गर्दैछ। तपाईँहरूले यो मैले यो दृश्य देखाएँ, यो भिडियो क्लिप गर्दै म अगाडि बढाउँदैछु। ल हेर्नुहोस् त, एउटा बा पनि यसरी ढुङ्गा टिप्दै यो नानीहरूलाई पास गर्दै देखिन्छ। ल हेर्नुहोस् है, ल ल सानो नानीले पनि यसरी ढुङ्गा लाँदैछ, हेर्नुहोस् है, यसरी पास गर्दैछ। ल हेर्नुहोस् सम्दाता सानो सानो, ल ल हेर्नुहोस् त, ल ल नानी यता हेर्नु, नानी यता हेर्नु न, हेर्नु त। ल ल सम्झा त सानो नानीले पनि ढुङ्गा पास गर्दैछ है धरानमा। ल हेर्नुहोस् त, यो सर्दु खोलाको दृश्य हो। ल यहाँ कत्रो जागर लागेको यो नानीहरू यसरी सिक्यो भने देश अवश्य बनिन्छ। ल हेर्नुहोस् है, ल ल ल
तिम्रो मायासँग मेरो माया मिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु,
हेर्नु नि, सानो नानीले पनि ढुङ्गा पास गर्दैछ। बहुभाषिक पाठशालामा आज यहाँ ग्याबिङ लाउनु हुन गइरहेको छ। यहाँ सानो नानीले पनि हेर्नुहोस् है यहाँ। ल ए ल यस्तो छ, ल हेर्नुहोस् है, ल ल ल यसरी हेर्नु है। ए सोल्टी खान्छ सब्जी हेर्नु नि यहाँ सोल्टी खान्छ हाम्रो चुरी हाम्रो सोल्टी यहाँ खाना खाँदैछ है बहुभाषी आज पाठशालामा। ल सोल्टी मिठो रहेछ खाना, एकदम मिठो छ। ल के के रहेछ हौ तरकारी भनिदिनु त, यहाँबाट भनिदिनु नि तरकारी,
कुखुराको मासु, मटर, आलु, दही।
दही। ल आज खाना मिठो छ नि है सोल्टी।
ठिकै छ।
ल ल हाम्रो सोल्टीले पनि खाना धामा धामा दिँदैछ आज यहाँ, आज सम्झौता पनि हो। ल यो बहुभाषी पाठशालामा चाहिँ आज यहाँ श्रमदान भएको थियो। आज यो भिडियोहरू धेरै मैले अपलोड गरेँ। अब म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। फेरि नयाँ नयाँ भिडियो ल्याउँछु, हेर्नु नछुटाउनु होला, सेयरभन्दा सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद। Thank you so much. ल
सम्भवतः
ल ल ल ठ्याक्क दियो दियो नानाले ल दियो, ल दियो दियो ल ल ल।
हेलो।
यस्तो भिड देखिन्छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
श्रमदानको
यस्तो यस्तो भिड छ है यहाँ चाहिँ। ल हेर्नुहोस् त,
भ्यू हेर्न सक्नुहुन्छ।
ल हेर्नुहोस् है, यहाँ हेर्नु हाम्रो नेवार दाईहरू छन्। आउनु हौ यता आउनु, ल हेर्नु न, भन्ने क्या भन्नु न, अब ल भन्नु न,
अनलाइनमा भाइरल भयो भने फेरि उता ट्याक्टर आयो भन।